नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। भ्रष्टाचार 5 वर्षे हदम्यादको प्रावधान हट्यो। भ्रष्टाचार सम्बन्धी विधेयकबाट हदम्याद हटाउने प्रस्ताव संसदीय समितिबाट सर्वसम्मतले पारित। योगलाई धेरैभन्दा धेरै अभ्यास र प्रयोगमा ल्याउन प्रधानमन्त्री ओलीको आग्रह। योगले समाजलाई सकारात्मक रूपान्तरण गर्न मद्दत पुर्याउने भनाई। पार्टीको नेतृत्व तत्काल नफेरिने माओवादी अध्यक्ष दाहालको भनाई। संसदमा एमाले माओवादी विद्रोहलाई हिंसा भनेकोमा आपत्ति।
पार्टीलाई मजबुत बनाउने हिसाबले नै हामी।
पाँचथरको डाँडागाउँ टोलमा विस्फोट हुँदा दुई बालबालिकाको मृत्यु, एकजना घाइते। घरेलु ग्रेनेड पड्केको प्रहरीको आशंका। र गाजामा 3 दिन युद्ध विराम गर्न इजरायल र हमास सहमत। युद्ध रोकिएपछि 6 लाख भन्दा बढी बालबालिकालाई पोलियो खोप दिने योजना। अब खबरको सिलसिला प्रारम्भ गरौँ हदम्याद हट्यो सम्बन्धी प्रसङ्गबाट। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकबाट भ्रष्टाचारको अनुसन्धानको लागि प्रस्तावित 5 वर्षीय हदम्यादको प्रावधान हटेको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मत रूपमा भ्रष्टाचारको अनुसन्धानमा हदम्याद हटाउने निर्णय लिएको हो। समितिको बैठकमा गृहमन्त्री रमेश लेखकले हदम्याद सम्बन्धी व्यवस्था नराख्न सरकार तयार रहेको बताए। त्यसपछि सांसदहरूले हदम्यादको विषयमा धारणा राखेका थिए। सबै सांसदले हदम्याद राख्ने विषय उचित नरहेको बताए। समिति सदस्यहरूले धारणा राखिसकेपछि समिति सभापति रामहरि खतिवड़ाले भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको हदम्याद रहने सम्बन्धी प्रस्तावित व्यवस्था हटाउने प्रस्ताव प्रस्तुत गरेका थिए, जसलाई समिति सदस्यहरूले सर्वसम्मतिले पास गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले भक्तपुर दरबार स्क्वायर क्षेत्रको अवलोकन गरेका छन्। हरेक महिनामा एक दिन सार्वजनिक स्थलमा पुग्ने कार्यक्रम अन्तर्गत राष्ट्रपति पौडेल आज दरबार स्क्वायर क्षेत्र पुगेका हुन्। पौडेलले अहिले आम नागरिकसँग संवाद तथा स्थानीयहरूको गुनासो सुनिरहेका छन्। यस किसिमको कार्यक्रम प्रत्येक महिना हुने राष्ट्रपतिको सचिवालयले जनाएको छ। राष्ट्रपति पौडेललाई दरबार स्क्वायर क्षेत्रमा जनप्रतिनिधि सहित स्थानीय र आम जनताले स्वागत गरेका थिए। प्रधानमन्त्री केपी ओलीले योगलाई धेरैभन्दा धेरै अभ्यास र प्रयोगमा ल्याउन आग्रह गरेका छन्। जीवन विज्ञान संस्थाद्वारा संघीय सांसदहरूको लागि आज काठमाडौँमा आयोजित सो जागरण कार्यक्रममा उनले योगमय समाजले शान्ति, सुख र समृद्ध हासिलमा सहयोग पुग्ने बताएका हुन्। प्रधानमन्त्री ओलीले अनुशासनको पालना गरी सकारात्मक रूपान्तरण गर्न पनि आग्रह गरे। प्रधानमन्त्री ओलीले म हिंसा गर्दिन, म असत्य बोल्दिन, म अरूको अधिकार र सम्पत्तिमा लोभ गर्दिन, भ्रष्टाचार गर्दिन भन्ने पवित्र भावको साथ हामीले काम गर्नुपर्नेमा जोड दिए। अराजकता र अशिष्टता नभई हजारौं वर्ष पहिले नेपाली पुर्खाले यसै भूमिबाट सुरु गरेका योगलाई विस्तार गर्नुपर्नेमा उनको जोड थियो। कार्यक्रममा प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, विभिन्न पार्टीका नेताहरू, सांसदहरूको सहभागिता थियो। सहभागीलाई रमेश नेपालले योगाभ्यास गराएका थिए। यो वर्षको मदन पुरस्कार लेखक मोहन मैनालीको कृति मुकाम रणमैदानले पाएको छ। मदन पुरस्कार गुठीको शुक्रबार बसेको साधारण सभाले 2080 सालको मदन पुरस्कार मुकाम रणमैदानलाई दिने निर्णय गरेको हो। साथै गुठीले जगदम्बा श्री 2080 प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई दिने निर्णय गरेको छ। दुवै पुरस्कारको राशि 4-4 लाख रुपैयाँ रहेको छ। 2080 सालमा प्रकाशित पुस्तकमध्ये गुठीलाई प्राप्त भएका 304 मध्येबाट 8 साउनमा शीर्ष 5 पुस्तकको नाम सार्वजनिक गरिएको थियो, जसमा मैनालीको मुकाम रणमैदानसँगै भक्त स्याङतानको डम्फुको आत्मालाप, जीवन छेत्रीको नुनतेल, भावेश भुमरी, प्रणिता चामलिङको भापलिपि र रोशन थापा निरवको सन्तासका 60 दिन परेका थिए। पुरस्कार आगामी असोजमा वितरण गरिने जनाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्र नेतृत्व हस्तान्तरणको विषयमा तत्काल छलफल चलाउन उपयुक्त नहुने बताएका छन्। पार्टीको आन्तरिक छलफलमा भाग लिन सुर्खेत पुगेका दाहालले पत्रकारसँग कुरा गर्दै पार्टीभित्र नेतृत्व गर्ने अर्को टिम नबनिसकेकाले आफूले हस्तान्तरण गर्ने विषय तत्काल उपयुक्त नहुने बताएका हुन्। पार्टीभित्र राम्रो टिम बनेपछि आफू अध्यक्षको जिम्मेवारीबाट अलग भएर कुनै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सोचेको उनले बताए।
चाहिँ त्यस्तै भूराजनैतिक ध्रुवीकरण जसरी भइराखेको छ त्यो पनि अलिक जटिल पनि छ, चुनौतीपूर्ण पनि छ। यो सबै विषय र अब यो पार्टीलाई हामी सरकारबाट बाहिर आइसकेपछि अब पार्टीलाई मजबुत बनाउने हिसाबले नै हामी सबैका सुझावहरू, परामर्श, टिप्पणी लिन हिँडेका छौँ।
अध्यक्ष दाहालले उमेरले 70 वर्ष काट्न लागेको भन्दै सधैँ नेतृत्वमा रहिरहने इच्छा नभएको उल्लेख गरे। एमाले सांसदहरूले सदनमै हिंसा शब्द प्रयोग गर्नुलाई जायज मान्न नसकिने भन्दै उनले संविधानमा नै जनयुद्ध शब्द प्रयोग भएको बताए। माओवादी केन्द्र फुट्छ भन्ने हल्ला डिजाइन गरेर बाहिर ल्याइएको उनको भनाइ छ। पार्टीभित्र भएका छलफल र बहसलाई गलत प्रचार गरेर पार्टी फुट्ने हल्ला फिजाइएको गुनासो दाहालले गरे। माओवादीले सरकारबाट बाहिर रहेका बेला पनि देशको जटिल परिस्थिति सुधार्न सकारात्मक भूमिका खेलिरहेको दावी समेत उनले गरे। भ्रष्टाचारीलाई जोगाउनकै लागि सरकार परिवर्तन भएको र सो तथ्य पुष्टि हुँदै गएको दावी गर्दै उनले गलत कार्य गर्नेलाई माओवादी केन्द्रले नछाड्ने चेतावनी समेत दिए। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले मुलुकमा दुर्व्यसनीमा लाग्ने युवाहरूको विशाल सञ्जाल रहेको उल्लेख गर्दै त्यस सञ्जाललाई समाप्त पार्नुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित लागौषध दुर्व्यसन विरुद्ध सचेतना अभियान कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले दुर्व्यसनीमा संलग्न सञ्जालले नयाँ पुस्तालाई प्रभाव पार्ने, समाजलाई खतम पार्ने र अपराधी क्रियाकलापलाई प्रोत्साहन गरिरहेको भन्दै चिन्ता प्रकट गरेका हुन्। अध्यक्ष नेपालले युवाहरूले आफ्नो ठाउँबाट इमान्दार भएर दुर्व्यसनको सञ्जाल निर्मूल पार्न सबैले भूमिका खेल्न आवश्यक रहेको उल्लेख गरे। पछिल्लो समयमा युवाहरूमा अध्ययनशीलताको कमी रहेको उल्लेख गर्दै अध्यक्ष नेपालले मान्छेलाई योग्य र सक्षम बनाउनको लागि अध्ययनको आवश्यकता पर्ने बताए। दुर्व्यसनका कारण संसार नै सखाप हुने स्थिति सिर्जना भइरहेको प्रति चिन्ता व्यक्त गर्दै उनले युवाहरूलाई नराम्रो सङ्गत नगर्न सुझाव दिए। लागु पदार्थ सेवनकर्ताहरू बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय बर्दियाले न्यूनीकरणको लागि 3 महिने अभियान सञ्चालन गर्न लागि थालेको छ। लागु पदार्थ नियन्त्रण कार्ययोजना लागू गर्नका लागि विभिन्न सरोकारवालाहरूका बीच छलफल गरेर प्रशासनले परिणाम दिने गरी कार्ययोजना लागू गर्ने जनाएको हो। छलफलमा सुरक्षा अधिकारीहरूले भारतसँग नजिक रहेका 4वटा पालिका उच्च जोखिममा रहेको बताए।
स्थानीय तहको मार्गदर्शन पनि हामीले हेऱ्यौँ र आगामी दिनहरूमा अहिलेको बजेटमा पनि आफ्नो बजेट नीति कार्यक्रममा स्थानीय तहमा सम्बोधन गर्दै जाने, रिहाब सेन्टरलाई सुदृढीकरण गर्दै जाने, अरू यहाँ धेरै छुटेका छ। स्वास्थ्यको भूमिका, औषधि व्यवस्था विभागका भूमिकादेखि लिएर निजी क्षेत्रका भूमिका, अरू अन्य भूमिकाहरू छुटेका छ। आजको राय सुझावले हामीलाई थप मद्दत पुग्नेछ।
चारवटा नगरपालिका विशेष प्रभावित छन्, अरूमा नभएको चाहिँ होइन। जसले हामीले बडैताल एकदमै पहिलो नम्बरमा छ, त्यसपछि मधुबन छ, अनि त्यसपछि हामीले बाँसरी नगरपालिका र गुलैया नगरपालिकाहरू एकदम प्रभावित इलाका छन्। यसका नाकाहरू पनि हामीले पहिचान गरेका छौँ।
लागु औषध सेवन गरे नगरेको यकिन गर्न किट अभावका कारण सेवनकर्ता पहिचानको लागि प्रहरीलाई सहयोग गरेको गुलरिया नगरपालिकाले जनाएको छ। दुर्व्यसन नियन्त्रणको लागि सबै स्थानीय तहले सहयोग गर्नुपर्ने जनप्रतिनिधिको भनाइ छ।
1-1 लाख रुपियाँ दिनुहोस् या 8 लाख रुपियाँ। म त यो भन्दैन मेरो मात्रै गुलरियाको लागि चेक गर्नुहोस्, जुनसुकै पालिकाको पनि चेक गरिदिनुहोस्। र यसको लागि सम्पूर्ण मेयर साहेबहरू साथ दिएको खण्डमा हामीहरू जुनसुकै यो यस्ता कार्यक्रमलाई सफलता बनाउनको लागि हामीहरू अगाडि बढिसकेको खण्डमा हामीहरू हरेक काममा सफलता पाउँछौँ भन्ने मलाई विश्वास लागेको छ।
बर्दियामा रहेका 8वटै पालिकाले लागु पदार्थ नियन्त्रणको लागि 1 लाख सुरुवाती सहयोग गरी अगाडि बढेमा कार्यक्रम लागु अर्जन सहज हुने सहभागीको भनाइ छ। लुम्बिनी प्रदेशमा बर्दिया दुर्व्यसनीको संख्याको आधारमा बर्दिया तेस्रो स्थानमा रहेको छ। बढैयाताल, मधुबन, बाँसगढी र गुलरिया भने उच्च जोखिममा रहेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सरकारले नीति निर्माण गर्दा भुइँमान्छेका विषयलाई प्राथमिकतामा राख्ने बताएका छन्। नेपालले द्विपक्षीय श्रम समझदारी गर्दा नेपालको न्यूनतम मापदण्ड निर्माण गर्ने सम्बन्धमा आयोजना भएको छलफल कार्यक्रममा उनले वैदेशिक रोजगारीको लागत बढ्दै गएको र नेपालको श्रम बजारमा नेपाली श्रमिक समेत न्यून हुँदै गएको भन्दै यस्ता विषयमा सोच विचार गर्नुपर्नेमा जोड दिएका हुन्। मन्त्री भण्डारीले गन्तव्य मुलुकको आर्थिक उन्नतिमा प्रत्यक्ष योगदान गरेको श्रमिकको हक हितलाई गन्तव्य मुलुकले समेत ध्यान दिनुपर्ने बताए।
हाम्रा श्रमिकहरू चाहिँ श्रम बगाएर, पसिना बगाएर जुन मुलुकमा गएका छन् त्यो मुलुकको समग्र विकासमा हाम्रो योगदान छ। त्यो योगदानको मूल्याङ्कन हुने कि नहुने, त्यो योगदानको चाहिँ त्यहाँ चाहिँ त्यो पसिनाको चाहिँ सही मूल्याङ्कन हुने कि नहुने, उसले सही श्रमको चाहिँ अब उसले पाउने कि नपाउने। यो कुरा भन्दाखेरि चाहिँ अहिले ग्लोबल भिलेजको कुरा गर्दैछु, ग्लोबल मार्केटको कुरा गर्दैछु र संसार एउटा बजार भन्ने कुरा गर्छौँ भने बजार र प्रोडक्टको कुरा यदि गर्दाखेरि त्यो प्रोडक्टको चाहिँ राइटको कुराहरू चाहिँ उठ्ने नउठ्ने।
मन्त्री भण्डारीले नेपालमा होस् या विदेशमा होस्, जहाँ भए पनि नेपालीले न्यूनतम अन्तर्राष्ट्रिय मानवाधिकार प्राप्त गर्नुपर्ने उल्लेख गरे। विभिन्न कानुनी समस्याहरू रहे पनि नेपालीहरू अनाधिकृत रूपमा बसोबास गर्न नहुनेमा उनको जोड थियो। सरकारले श्रम स्वीकृतिलाई अभियानकै रूपमा अघि बढाएको भन्दै मन्त्री भण्डारीले कुनै कानुन नेपालीको हक र अधिकार प्राप्तिमा बाधक भएमा त्यस्ता कानुनहरू परिमार्जनमा मन्त्रालयले ध्यान दिने बताए। मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले श्रमिकको सम्मान, संरक्षण र मानवाधिकारलाई राज्यले सुनिश्चित गर्न मन्त्रालयले ध्यान दिने उल्लेख गरे। 17 देशका लागि सिफारिस भएका राजदूतहरू विरुद्धका उजुरीमाथि आजबाट सुनवाई सुरु हुँदैछ। प्रस्तावित राजदूत विरुद्ध उजुरी गर्नेहरूसँग आज संसदीय समितिले छलफल गर्न लागेको हो। विभिन्न देशमा प्रस्तावित राजदूत विरुद्ध संसदीय सुनवाई समितिमा 9वटा उजुरी परेको छ। इजरायलको लागि प्रस्तावित राजदूत धनप्रसाद पण्डित विरुद्ध 4वटा उजुरी परेका छन् भने मलेसियाको लागि प्रस्तावित राजदूत नेत्र प्रसाद तिमिल्सिना विरुद्ध 3वटा उजुरी परेका छन्। भारतको लागि प्रस्तावित राजदूत शङ्कर शर्मा र दक्षिण अफ्रिकाको लागि प्रस्तावित राजदूत कपिलमान श्रेष्ठ विरुद्ध एक एकवटा उजुरी परेका छन्। संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 अनुसार उनीहरूको सुनवाई हुन लागेको हो। प्रस्तावित कार्यतालिका अनुसार आज उजुरीकर्ताहरूलाई समिति समक्ष आमन्त्रण गरी उजुरी सुनिनेछ। त्यसपछि भदौ 16 गतेदेखि 20 गतेसम्म प्रस्तावित राजदूतहरूलाई समितिमा आमन्त्रण गरी सुनवाई गरिनेछ। राजदूतहरूबारे 24 गते र 25 गते छलफल गरी निर्णय सुनाइने कार्यतालिकामा उल्लेख छ। भदौ 21 गते तीज, 22 गते शनिबार र 23 गते पञ्चमीको बिदा परेकाले त्यसअघि र पछि गरी 8 दिनमा संसदीय सुनवाई प्रक्रिया सम्पन्न गर्ने कार्ययोजना तय गरिएको छ। यसअघि साउन 14 गते सरकारले 18 देशमा राजदूत सिफारिस गरेको थियो। अस्ट्रेलियाको लागि सिफारिस कान्ता रिजाल बाहेक सुनवाईको लागि समितिलाई 17 जनाको नाम पठाइएको थियो।
प्रहरीमा 30 वर्षे सेवा हद कार्यान्वयन नगर्ने सर्वोच्च अदालतको अन्तरिम आदेश विरुद्धको भ्याकेटमा आज सुनवाई हुँदैछ। न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र विनोद शर्माको इजलासले बिहिबार सुनवाईपछि शीघ्र सुनवाईको लागि आज पेशी तोकेको हो। यही भदौ 6 गते न्यायाधीश हरिप्रसाद भुयालको इजलासले नेपाल प्रहरीको 30 वर्षे सेवा हद कार्यान्वयन नगर्न, अवकाशको पत्र पाएकाहरूको पत्र कार्यान्वयन नगर्न र थप पत्र नकाट्न अन्तरिम आदेश जारी गरेको थियो। अवकाशको पत्र पाएर एक तह बढुवा समेत पाइसकेकाहरूको पत्र कार्यान्वयन नगर्न आदेश भएपछि सरकार अप्ठ्यारोमा परेको थियो। त्यसैले 30 वर्षे हटाउन सरकार ऐन बनाउने प्रक्रियामै रहेको, सर्वोच्चले दिएको आदेश नमिलेको, आदेशले नेपाल प्रहरीको चेन अफ कमान्ड भत्काएको तथा कार्यान्वयनमा पनि विधा सृजना भएको भन्दै सरकारले आदेश पुनरावलोकनको लागि निवेदन दिएको छ। गृह मन्त्रालयले पठाएको पुनरावलोकन निवेदन महान्यायाधिवक्ता कार्यालयले सोमबार नै सर्वोच्चमा दर्ता गरेको थियो। उक्त निवेदन न्यायाधीशद्वय सुवेदी र शर्माको इजलासले भ्याकेट निवेदन स्वीकार गर्ने वा नगर्ने विषयमा आदेश गर्नेछ। आदेशपछि भ्याकेट स्वीकार भए त्यसपछि हुने अन्तिम आदेशपछि मात्र सर्वोच्चको फैसला कार्यान्वयन हुनेछ। तर भ्याकेट खारेजी भएको अवस्थामा भने सरकार सर्वोच्चको आदेश कार्यान्वयन गर्न बाध्य हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय सल्लाहकार समितिको बैठक आजबाट काठमाडौँमा सुरु भएको छ। राप्रपाका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनले धुम्बाराहीमा बैठक उद्घाटन गरेका छन्। बैठकमा पार्टीले लिएका नीतिहरूका बारेमा सल्लाहकारहरूले आफ्नो धारणा दिनेछन्। पार्टीलाई सफल, सक्षम र मजबुत बनाउन बैठकको आयोजना गरिएको राप्रपाले जनाएको छ। 34 वर्षको इतिहासमा यो बैठक पहिलो पटक गर्न लागि राप्रपाले जनाएको छ। सल्लाहकार समितिको अध्यक्षमा पार्टीका नेता एवं पूर्व मन्त्री निरञ्जन थापा रहेका छन्। बैठकमा पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर जबरा, पूर्व अध्यक्ष एवं निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी र नेताहरू पनि सहभागी हुनेछन्। बैठकमा सल्लाहकार समितिका अध्यक्ष थापाले कार्यपत्र पेश गर्ने कार्यक्रम तय भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। पाँचथरको फालेलुङ गाउँपालिका 5 डाँडा गाउँमा बिहिबार विस्फोटक वस्तु विस्फोट हुँदा घाइते भएका दुई बालबालिकाको मृत्यु भएको छ। विस्फोटमा घाइते भएका स्थानीय दिलीप सावाका 11 वर्षीय छोरा दिप्सन सावा र 2 वर्षीय छोरी प्रिन्साको उपचारको लागि झापा लैजाने क्रममा गैराती मृत्यु भएको हो। शरीरका विभिन्न भागमा चोट लागेका उनीहरूको जिल्ला अस्पताल फेदीमा उपचार सम्भव नभएपछि चिकित्सकले झापाको बिर्तामोड रेफर गरेका थिए। बहिनीको बिहिबार बेलुकी इलाम पुर्याउँदै गर्दा तथा दाजु दिप्सनको आज बिहान बिर्तामोडको बीएनसी अस्पतालमा मृत्यु भएको पाँचथर जिल्ला प्रहरी कार्यालयले जनाएको छ। विस्फोटमा घाइते स्थानीय ज्ञानबहादुर राईका छोरा 11 वर्षीय पवन राईको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। अर्का घाइते स्थानीय दीपक राईका 7 वर्षीय छोरा पवन स्थानीय स्वास्थ्य चौकीमा उपचारपछि घर फर्किएका छन्। घटनास्थलमा अर्को पनि शंकास्पद वस्तु फेला परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घटनाबारे अनुसन्धान गर्न तथा विस्फोटक वस्तु निस्तेज पार्न रणशेरगढ फिदिमबाट नेपाली सेनाको टोली घटनास्थल पुगेर अनुसन्धान थालेको छ। शंकास्पद वस्तु फालेलुङ 5 डाँडा गाउँमा आइतराज केरुङको घरमा विस्फोट भएको जनाइएको छ। यद्यपि अहिले उक्त घरमा ज्ञानबहादुर राईको परिवार बस्दै आएको प्रहरीले जनाएको छ। बिहिबार बालबालिका खेल्ने क्रममा विस्फोट भएको थियो। प्रधानमन्त्री केपी ओलीले हरेक निकायका अधिकारीले आफ्नो कामको विवरण दिने गरी सामाजिक सञ्जालहरूमा पेज बनाउनु पर्ने बताएका छन्। आज बिहान सामाजिक सञ्जालमा उनले हरेक निकायका अधिकारीलाई आफ्नो निकायको कामप्रति जवाबदेही बनाउने तत्काल गुनासो सुन्ने र समाधान गर्ने प्रणाली बनाउन हरेक निकायका अधिकारीले सार्वजनिक रूपमा सुनवाई गर्न मिल्ने गरी सामाजिक सञ्जालमा आआफ्नो कामको विवरण दिने पेज बनाउन भनेका हुन्। सार्वजनिक सेवा प्रवाहमा हुने ढिलासुस्तीको सम्बन्धित अधिकारीले तत्काल जवाब दिन यसले सहयोग पुर्याउने ओलीको भनाइ छ। सवारी चालक अनुमतिका लागि अस्पतालमा सेवा लिन, नागरिकता पासपोर्ट लिन किन लाइन बस्नुपर्छ, साथै विकास निर्माणका आयोजनाहरू किन ढिलाइ भइरहेका छन् भन्ने सेवाग्राहीले जवाफ पाउनुपर्ने प्रधानमन्त्री ओलीले उल्लेख गरेका छन्। सार्वजनिक सेवामा सम्बन्धित अधिकारीले तत्काल जवाब दिने र सम्बोधन गर्ने प्रणाली विकास गर्न यसले सहयोग पुग्ने उनको विश्वास छ। नेकपा एकीकृत समाजवादी पार्टी बागलुङ नेकपा एमालेमा समाहित भएको छ। नेकपा समाजवादी पार्टीका केन्द्रीय सदस्य श्रीप्रसाद शर्मा, जिल्ला अध्यक्ष लालबहादुर थापा पदाधिकारी सहित सिङ्गो जिल्ला समिति नेकपा एमालेमा समाहित भएको हो। जुन उद्देश्यका लागि विद्रोह गरेको हो सो अनुसार नेतृत्व नचलेकाले पार्टी छाडेको अध्यक्ष थापाले बताए।
एउटा जीवन्त पार्टीमा वाद विवाद, बहस, वैचारिक सङ्घर्ष निरन्तर चल्नु स्वाभाविकै हो। समय समयमा देखा पर्ने वैचारिक सङ्घर्ष, अन्तर्विरोध, मत मतान्तर, विषयवस्तुलाई हेर्ने दृष्टिकोणमा भिन्नता र प्रवृत्तिगत समस्याहरू कहिलेकाहीँ विकराल बन्दै जाने र सैद्धान्तिक वैचारिक प्रश्नभन्दा पनि नेतृत्वको आपसी टकरावले पार्टी विभाजनको तहसम्म पुग्ने दुःखदायी स्थितिको हामीले सामना गरिरहेका छौँ।
कार्यक्रममा एकीकृत समाजवादीबाट एमालेमा समायोजन भएकालाई उपयुक्त जिम्मेवारी दिइने जिल्ला अध्यक्ष हिराबहादुर केसीले बताए।
नेकपा एकीकृत समाजवादीका सम्पूर्ण पार्टी कमिटीमा, जनवर्गीय सङ्गठनमा, पेसागत सङ्गठनहरूमा आबद्ध हुनुभएका कमरेडहरूलाई विधानसम्मत ढङ्गले, न्यायोचित ढङ्गले उहाँहरूलाई जिम्मेवारीमा व्यवस्थापन गर्ने गरी एउटा कार्यदल बनाएका छौँ। कार्यदलमा दुवै पक्षका नेताहरू सहभागी भएर हामीले त्यो कार्यदल बनाएका छौँ र त्यो कार्यदलमा धेरै तहसम्म हामीले एक्सर्साइज गरिसकेका छौँ।
दुई पार्टीबीच नेकपा समाजवादीका विभिन्न तहमा रहेका नेताहरूलाई विधानको परिधिमा रहेर पूर्ववत जिम्मेवारीमा पुनर्स्थापित गर्ने, नयाँ जिम्मेवारी दिनुपर्नेलाई योग्यता र मापदण्डको आधारमा जिम्मेवारी दिने सम्झौता पनि भएको छ। पार्टीका नेता कार्यकर्ताहरूको व्यवस्थापनको लागि नेकपा एमालेबाट मनकुमारी केसी, डाक्टर सूर्य पाठक, इन्द्रलाल सापकोटा, हिराबहादुर केसी, गणेश थापा र नेकपा समाजवादीको तर्फबाट श्रीप्रसाद शर्मा, लालबहादुर थापा र भरत पुरी रहेको कार्यदल निर्माण गरिएको छ। बाजुरा अस्पतालमा झोल सिटामोल लगायत 29 प्रकारका निशुल्क पाइने औषधि अभाव भएको छ। प्रदेश सरकारको बजेट अन्यलताका कारण समयमै बजेट नआउँदा अस्पतालमा औषधि अभाव भएको हो। अस्पतालमा नेपाल निशुल्क दिने भनिएका 98 मध्ये 29 प्रकारका औषधि अभाव रहेको हो। प्रदेश सरकारको बजेट पास नभएकोले अस्पतालको आन्तरिक स्रोत पनि सकिएको कारण एक महिनादेखि औषधि अभाव भएको हो। अघिल्लो आर्थिक वर्ष औषधि खरिदको लागि प्रदेश सरकारले न्यून बजेट दिएको र यो वर्षको बजेट नै नआएको कारण समस्या भएको अस्पतालले जनाएको छ। प्रदेश सरकारले हरेक वर्ष अस्पताललाई औषधि खरिदको लागि 10 लाख रुपैयाँ पठाउने गर्छ। त्यो बजेट बाजुरा अस्पतालका लागि पर्याप्त हुन सकेको छैन। सुनसरी उद्योग वाणिज्य संघ धरानले 61औं स्थापना दिवसको अवसर पारेर संघकै कार्यालय परिसरमा महिला उद्यमी प्रदर्शनी आयोजना गरेको छ। मेलामा महिलाहरूले उत्पादन गरेका सामग्री र महिलाहरूले सञ्चालन गरेको व्यावसायिक फर्म गरी 41वटा प्रदर्शनी कक्ष रहेका छन्। महिला उद्यमी मेलाले महिलाको उत्पादनलाई प्रवर्धन गर्न सहयोग पुग्ने भएकोले समय समयमा यस्ता मेलाको आयोजना हुनुपर्ने सहभागीको भनाइ छ।
समय समयमा यस्तो मेला राखिदिइराखे हाम्रो सामानहरू पनि वेस्टेज रहँदैन थियो, केही खपत हुन्थ्यो, केही सल्टिन्थ्यो भन्ने आश चाहिँ हामीलाई केही राहत पनि हुन्थ्यो भन्ने आश राखेका छौँ।
तिजको लागि रातो कुर्ताहरू ल प्लस साइजको कुर्ताहरू धेरै म राख्छु, तन्नाहरू जस्तो बम्बे डाइङको प्योर कटनमा। र मेरो अलिकति पसलभित्र छ, रेग्मी टोलतिर छ, त्यही भएर मैले आज यसमा लगाएको छु ताकि मलाई पनि फाइदा होस् यो उद्यमी मेलामा।
कतिपयले भने मेलामा महिलाले उत्पादन गरेका सामग्रीका स्टल कम भएको र व्यावसायिक फर्महरूका स्टलहरू बढी भएकोले त्यसलाई आगामी दिनमा सुधार गर्न सुझाव दिएका छन्।
कोशी प्रदेशमा रहेका पर्यटकीय स्थलमा आउने पर्यटकको रुचिलाई ध्यानमा राखेर सामग्री उत्पादन गर्नुपर्ने सुझाव पनि केहीको छ।
सामान चाहिँ अलिकति कमै छ हैन। अब त्यो पनि अलिकति धरानमा उद्यमीहरू अलिकति कम पनि भएको जस्तो मैले महसुस गरेको छु हैन। यस्तै उद्यम इलाममा लायो भने त्यहाँ प्रत्येक आफ्नै हैन उत्पादन घरेसी उत्पादनबाटै लगाइरहेको हुन्छ।
सबै ठाउँमा यो प्रदर्शनहरू गर्नुपर्छ, प्रचार गर्नुपर्छ। यहाँ कलेक्सन गरेर चाहिँ, यहाँ सङ्कलन गरेर चाहिँ विदेशतिर पनि निर्यात गर्ने खालको वातावरण बनाउनुपर्छ। त्यसमा उद्योग वाणिज्य सङ्घको भूमिका महत्त्वपूर्ण हुन्छ।
मेलामा घरेलु उत्पादनको वस्तुहरू, कृषिजन्य वस्तुहरू, गरगहना, सौन्दर्य सामग्री लगायत वस्तुहरू प्रदर्शनीमा राखिएका छन्। मेला अवधिभर करिब 15 लाख बराबरको कारोबार हुने अपेक्षा छ। शनिबारसम्म करिब 10,000ले मेलाको अवलोकन गर्ने आयोजकको विश्वास छ। महिलाहरूको महान चाड तीजमा पछिल्लो समय समाजमा विकृति र विसङ्गति बढेको चिन्ता सरोकारवालाले गरेका छन्। नेपाल निजामती कर्मचारी संगठन अर्घाखाँचीको आयोजनामा सन्धि खर्कमा तीज मिलन तथा शुभकामना आदान प्रदान कार्यक्रममा सहभागीहरूले चाडबाड मनाउँदा मौलिकतामा रमाउन आग्रह गरेका हुन्। कार्यक्रममा प्रतिनिधि सभाका सदस्य तथा महिला नेत्री बिजुला रायमाझीले तीजलाई भड्किलो बनाउने भन्दा पनि सरल र मौलिकतामा रमाएर मनाउन आग्रह गरिन्। नेकपा एमालेका जिल्ला अध्यक्ष पीताम्बर भूषालले महिलाहरूको महान चाड तीजमा पछिल्लो समय समाजमा विकृति र विसङ्गति बढेकाले चाडबाड मनाउँदा मौलिकतामा रमाउन आग्रह गरे। हरितालिका तीजको अवसरमा अर्घाखाँची जिल्लामा कार्यरत महिला कर्मचारीहरूलाई लक्षित गरेर तीज मिलन कार्यक्रम गरिएको संगठनका जिल्ला अध्यक्ष गणेश प्रसाद भण्डारीले बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमालाई रु 5 लाख पुर्याउने बताएका छन्। कोशी अस्पताल विराटनगर र विस्तारित सेवा प्रदान गर्ने भक्तपुर क्यान्सर अस्पताल बीच बिहिबार आयोजित सम्झौता पत्र हस्ताक्षर समारोहमा मन्त्री पौडेलले सङ्घ, प्रदेश र स्थानीय पालिकाले स्वास्थ्य सेवामा दिने रकम 31 अर्बलाई एकमुष्ट स्रोत सुनिश्चित गरी बीमालाई रु 5 लाख पुर्याउने जानकारी दिएका हुन्। मन्त्री पौडेलले मुलुकमा सुर्ती र मदिराबाट उठ्ने स्वास्थ्य करको 50% रकम स्वास्थ्य बीमा बोर्ड हाल्नुपर्ने भन्दै कोशी अस्पतालको सेवा व्यापक सुधारको खाँचो रहेको बताए। भक्तपुर क्यान्सर अस्पतालका निर्देशक उज्जवल चालिसे र कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रविन्द्र राज सिंहले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। हाललाई भक्तपुर क्यान्सर अस्पतालले कोशी अस्पतालमा प्रत्येक महिना 6 देखि 10 जना विशेषज्ञ चिकित्सकबाट सेवा प्रदान गर्ने भक्तपुर अस्पतालका निर्देशक चालिसेले बताए। कोशी अस्पतालले विक्रम सम्वत 2072 देखि अर्बुद रोगको उपचार गर्दै आइरहेको छ। चाडबाड नजिकै गर्दा उत्पन्न हुन सक्ने कृत्रिम अभाव, कालोबजारी र गुणस्तरहीन वस्तुको बिक्री वितरण नियन्त्रण गर्न सरकारले एकीकृत अनुगमन संयन्त्र परिचालन गर्ने भएको छ। दैनिक उपभोग्य वस्तुको सहज आपूर्ति र उपभोक्तासम्म सहज उपलब्धलाई सुनिश्चित गरी अस्वाभाविक मूल्यवृद्धिलाई निरुत्साहित गर्न गृह प्रशासन, सुरक्षा निकाय, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, नेपाल गुणस्तर तथा नापतोल विभाग लगायत उपभोक्ता हकहितमा काम गर्ने सङ्घ संस्थालाई एकीकृत संयन्त्र मार्फत बजार अनुगमनमा खटाउन लागेको हो। सरोकारवाला निकायसँगको गृह मन्त्रालयमा बिहिबार भएको छलफलमा गृहमन्त्री रमेश लेखकले विगत भन्दा फरक र परिणाम देखिने गरी अत्यावश्यक वस्तुको आपूर्तिसँगै अनुगमनलाई प्रभावकारी बनाउन एकीकृत संयन्त्र परिचालन गरिने बताए। गृह मन्त्रालयका सचिव टेकनारायण अर्यालले बजार अनुगमनलाई प्रभावकारी बनाउन गुनासो सुन्ने व्यवस्थाको लागि देशभरका मुख्य सहरमा क्यूआर प्रणालीको विकास गर्ने, सुपथ मूल्य पसललाई विगतभन्दा गुणात्मक सङ्ख्यामा वृद्धि गर्ने, यातायात, दैनिक उपभोग वस्तु खरिद बिक्री स्थल लगायत उत्पादन केन्द्रलाई समेत निगरानीमा राखेर अनुगमन गरिने बताए। जिल्ला प्रशासन कार्यालय काठमाडौँले तीज पर्व भड्किलो ढङ्गले नमनाउन अपिल गरेको छ। आफ्नो परम्परा र सामाजिक रीतिरिवाजलाई मौलिक रूपमा संरक्षण र सम्वर्धन गर्न अपील गर्दै प्रशासनले तडक भडक र खर्चिलो कार्यक्रम गरे गराए कानून बमोजिम कारवाही गर्ने चेतावनी दिएको छ। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी माधव प्रसाद ढुङ्गानाद्वारा बिहिबार जारी सूचनामा सामाजिक व्यवहार ऐन र नियमावली ख्याल गर्न भनिएको छ। कोही कसैले अनावश्यक तडक भडक र खर्चिलो हुने गरी त्यसका कार्यक्रमहरूको आयोजना गरे गराएमा निगरानी गरी कानुनी कारवाही हुने समेत चेतावनी दिएको छ। पर्व मनाउने सन्दर्भमा अनावश्यक तडक भडक र फजुल खर्च नियन्त्रण गरी असल संस्कारको विकास गर्दै जानु सबैको कर्तव्य भएको सूचनामा उल्लेख छ। गोली हानेर मारिएको बँदेलसहित पक्राउ परेका पूर्व डीआईजी सहित 10 जनालाई जमानीमा छाडिएको छ। सप्तरी प्रहरीले को 2 त 69 नम्बरको ट्र्याक्टर र त्यसमा रहेको मृत बँदेललाई बेवारिसी अवस्थामा फेला परेको मुचुल्का बनाई सब डिभिजन वन कार्यालय कञ्चनपुर पठाएको हो। अवैध रूपमा बँदेल मारेर ल्याउँदै गर्दा हनुमान नगर कंकालिनी नगरपालिका 1 कोशी पलार क्षेत्रबाट बुधबार राति इलाका प्रहरी कार्यालयको टोलीले 10 जनालाई पक्राउ गरेको थियो। घटनाको अनुसन्धान नै रहेको भन्दै प्रहरीले बिहिबार राति सबैलाई जमानीमा छोडिदिएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 2 घर भएका नेपाल प्रहरीका पूर्व डीआईजी ज्ञान विक्रम शाह र विराटनगर 3 घर भएका नेपाल प्रहरीका बहालवाला सई सञ्जय नेउपाने, हनुमाननगर कंकालिनीका आकाश बहरखेर यादव, जनार्दन राउत, ओम शङ्कर प्रशैला, लक्ष्मण मण्डल, शङ्कर खिडहरी यादव, तिरहुतका लक्ष्मण मण्डल, इटहरीका प्रदीप लिम्बू, राजविराजका रबिन दास पक्राउ परेका थिए। दर्शकवृन्द, एभिन्युज खबरको आयोजनामा काठमाडौँको भाटभटेनी स्थित आम्रपाली ब्याङ्केटमा 3 दिने तीज महोत्सव चलिरहेको छ। नेपाली महिलाहरूको महान पर्व तीजको पूर्व सन्ध्यामा आयोजित महोत्सवको बिहिबार एक कार्यक्रमको बीच नेपाल उद्योग महासंघकी उपाध्यक्ष ज्योत्सना श्रेष्ठले शुभारम्भ गरेकी हुन्। भाटभटेनी स्थित आम्रपाली ब्याङ्केटमा महोत्सव शनिबारसम्म सञ्चालन हुनेछ। आज महोत्सवको दोस्रो दिन यसै विषयमा थप जानकारी गराउनको लागि हाम्रो खबरदाता रेखा श्रेष्ठ यति बेला आम्रपाली ब्याङ्केटबाट प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ।
शान्ति, अहिले हामी आम्रपाली ब्याङ्केटमा छौँ। यो नक्सालमा छ र एभिन्युज खबरले संसद तीज महोत्सव आयोजना गरिराखेको छ। हिजोदेखि हामी आम्रपाली ब्याङ्केटमा आएर यहाँहरूलाई जानकारी गराइराखेका छौँ र आम्रपाली ब्याङ्केटमा आज तीज महोत्सवको अवसरमा साङ्गीतिक कार्यक्रमहरू पनि सुरु भइराखेको छ। यहाँ दर्शकहरू आएर सामानहरू हेर्ने अनि आफूलाई मन परेको सामानहरू किन्ने क्रम पनि जारी छ। हिजोको समारोह र समारोह पछाडि आज यो एभिन्युज खबरले आयोजना गरेको संसद तीज महोत्सव चलिराखेको छ र अहिले आएर तपाईँहरूले पनि देख्न सक्नुहुन्छ दर्शकवृन्द, साङ्गीतिक माहौल एकदमै जमिराखेको छ। यहाँ सिङ्गरहरूले, गायिकाहरूले एकदमै सुमधुर स्वरमा गीत पनि गाइराख्नु भएको थियो र यो माहौलले पक्कै पनि एउटा मनमा पनि उत्साह जगाएको छ र यो माहौल तीजको अवसरमा बनेको माहौल हो। रमाउँदै यहाँ दर्शकहरू पनि रमाउँदै गीतको मजा लिँदै आफूलाई मन परेको स्टलहरू पनि लिइराख्नु भएको छ। स्टलमै बस्ने जो जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू पनि आएर यो साङ्गीतिक माहौलको मजा लिइराख्नु भएको छ। गीत सुन्दा पनि एकदमै एउटा सङ्गीत चाहिँ एउटा कुनै पनि व्यक्तिको लागि महत्त्वपूर्ण पाटो पनि हो। यसले पीर व्यथा भुल्ने पनि गर्दछ र तपाईँले अहिले देखिराख्नु भएको छ साङ्गीतिक माहौल सँगसँगै धेरै स्टलहरू पनि रहेका छन्। यो आम्रपाली ब्याङ्केटमा राखिएको स्टलहरू 40 देखि 45 वटा स्टलहरू राखिएको छ, जहाँ सौन्दर्यका सामानदेखि लिएर सजाउने सामानहरूदेखि लिएर खानेकुराको सामानहरूदेखि लिएर हरेक सामानहरू आजको स्टलमा राखिएको छ र यो भदौ 13 गतेदेखि चलेको तीज महोत्सव हो। यो महोत्सवमा विभिन्न आएर जो कोही पनि आएर यहाँ भ्रमण गर्न सक्नुहुन्छ, आफूलाई मन परेको सामानहरू यहाँ आएर लिन सक्नुहुनेछ। यो अवसर 3 दिनको थियो, आज दोस्रो दिन मात्र हो। तपाईँले देख्नु भएको छ अहिले हरितालिका तीज पनि छ। विशेष गरी यो साउनमा लगाउने मेहेन्दी हो, तपाईँले देखिराख्नु भएको छ। यो मेहेन्दी साउनको महिनामा लगाउने भए पनि अहिले तीजको माहौल सँगसँगै अब विवाहको सिजन पनि सुरु हुँदैछ। यो समयमा यो तीजको माहौल सँगसँगै हामी तपाईँहरूलाई यो मेहेन्दीको विषयमा पनि कुराकानी गर्नेछौँ। यहाँ मेहेन्दीको स्टलमा हुनुहुन्छ। नमस्कार,
नमस्कार,
परिचयबाट सुरु गरौँ न।
मेरो नाम सन्ध्या भट्टराई, कलङ्कीबाट।
आज जुन तपाईँहरूले स्टल राख्नु भएको छ मेहेन्दी होइन, यो यसको विशेषता भनिदिनुहोस् न, मेहेन्दीको विशेषता के छ?
अब पहिलादेखि नै भनिआएको होइन, अब मेहेन्दी चाहिँ हामीले जति डार्क भयो श्रीमानको माया त्यति नै धेरै हुन्छ अरे भनेर एउटा चलन छ होइन भन्ने। त्योभन्दा पनि अहिले आफूले हातमा लाउँदा राम्रो देखिन्छ होइन, एउटा आर्ट पनि हो।
यहाँहरू आफैले गर्नुहुन्छ आर्ट? हामी आफैले गर्छौँ। अनि बिहेको सिजन पनि आइरहेछ होइन, बिहेको सिजन पनि आइराखेको छ, अब त्यसको माहौल पनि आइराखेको छ। हिन्दू नेपाली महिलाहरूको लागि एकदमै तीज चाहिँ एउटा उत्सव पनि हो होइन। अब यहाँहरू पनि महिलाहरू हुनुहुन्छ, एउटा तीजलाई चाहिँ एउटा तीजको रूपमा मात्र नभएर एउटा आर्थिक रूपले पनि महिलाहरूलाई चाहिँ सबल बन्नुपर्छ भनेर यो कार्यक्रम पनि आयोजना गरिएको हो। यो जुन स्टल राख्नु भएको छ यसले तपाईँहरूमा चाहिँ एउटा परिवर्तन के गराएको छ?
हामीलाई अब इन्कमको लागि पनि होइन, एउटा इन्कमको लागि पनि धेरै राम्रो अहिले प्लेटफर्म भएको छ यो चाहिँ होइन। अब बेहुलीले त लाउने नै भइहाल्यो, त्यही माथि पनि अब श्रावणमा तिजमा अनि एउटा यो मेहेन्दीसँग चाहिँ एउटा के भन्ने एउटा इमोसन जोडिएको पनि हुन्छ क्या, एकदमै होइन, इमोसन पनि जोडिएको हुन्छ मेहेन्दीमा। त्यही हो, सबै एउटा प्लेटफर्म पनि भएको छ हामी सबैलाई, इन्कमको लागि पनि राम्रो भइरहेछ।
यो स्टलमा यहाँहरूले जुन राख्नु भएको छ यो तीज विशेष महोत्सवमा, यो स्टल राख्दाखेरि तपाईँहरूलाई चाहिँ केही परिवर्तन केही भएको छ, केही लागिरहेछ? अब रमाइलो अथवा स्टल मान्छे त्यति धेरै छैन भन्ने त्यस्तो लागिरहेछ?
हजुर हजुर, सोचे जस्तो चाहिँ भएको छैन अहिलेसम्म चाहिँ होइन। होप अब भोलि स्याटरडे पनि छ, अब रमाइलो त रमाइलो भएको छ होइन। अब यताउता यसो हेर्न ओर्न, हाम्रो मात्रै आर्ट होइन, अब यता हाम्रो यहाँ रियल आर्टहरू, पेन्टिङहरू सबै कुराहरू हेर्दा होइन रमाइलो त रमाइलो लागिरहेको छ। यता गीतहरू सुन्दै सुन्दै होइन, साथीहरूसँग गफ गर्दै रमाइलो गर्दै, तर पनि इन्कमको हिसाबले चाहिँ जति सोचेको थियो त्यो चाहिँ भएको छैन, अलिक खाली खाली नै भइरहेको छ। सबैजना आइदिनु होला मेहेन्दी लाउनलाई भन्न चाहन्छु।
अझ एक दिन बाँकी नै छ यो होइन, अब आधी दिन यो पनि बाँकी नै छ। अब यहाँहरू अब उतातिर चाहिँ उताको साइडतिर चाहिँ के छ भने एउटा स्टलको मान्छेहरू नै जो चाहिँ राख्नुहुन्छ उहाँहरू नै अर्को साथीकोमा जाने के सामानहरू सेयर गरिरहेको छ कि, यहाँले त्यो गर्नुभएको छ कि छैन?
हामीले पनि गरिरहेछौँ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब त्यही हो, सबैजनाले न्युजहरू हेरेर होइन एकचोटि आइदिनु होला, भिजिट गरिदिनु होला। मन पऱ्यो कर छैन होइन, मन पऱ्यो भने आएर मेहेन्दी लगाइदिनु होला। अब तिजको माहौल पनि नजिकै छ, तिजको लागि पनि हात यसो रङ्गाइदिनु होला भन्न चाहन्छु।
यो स्टल त भोलिसम्म मात्र रहन्छ होइन, अब यहाँहरूसँग सम्पर्क गर्नु पर्यो भने कसरी गर्ने त? यहाँहरूसम्म आइपुग्ने माध्यम के छ?
अरू बेलाको लागि हाम्रो यहाँ कार्डहरू पनि छ, के अरे पेजहरू पनि छ होइन, सुजताज मेहेन्दी जोन भन्ने पेज छ। त्यो पेजमा कन्ट्याक्ट गर्दा पनि हजुरहरूले सहजै हामी बाटोमा आइपुग्न सक्नुहुन्छ।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ। एउटा सुन्दरताको पक्ष मेहेन्दी पनि हो, एउटा महिलाको इमोसनलसँग जोडेको भन्ने कुराहरू पनि आयो, जसले गर्दाखेरि एउटा महिलाले सजिन अथवा कुनै चाडपर्वमा आफ्नो हातलाई अझ सुन्दर बनाउन, बाहिरी आवरणमा सुन्दर बनाउनको लागि यो मेहेन्दीहरू पनि राखिएको छ। र आजको यो तीज विशेष उत्सव हो, एभिन्युज खबरले आयोजना गरेको सनसिल्क तीज महोत्सव। तीज हिन्दू महिलाहरूको महान पर्व पनि हो। तीजमा महिलाहरूले आफ्नो परिवारको आफ्नो सुस्वास्थ्यको लागि व्रत बस्ने पनि गरिन्छ। आफ्नो माइती घरमा आएर दुःख सुख साथीभाइसँग साथीसङ्गीसँग दुःख यो तीज मनाउने गरिन्छ। र हामीले अहिलेसम्म स्टलहरूको विषयमा कुराकानी गरिराखेका छौँ। यो तीजको अवसर भएको हुनाले तीजको विशेषता के छ, के हो त तीज, किन मनाइन्छ तीज भन्ने विषयमा हामी यहाँ एकजना व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। नमस्कार, यहाँको परिचयबाट सुरु गरौँ न।
नमस्कार, नयनमाया धमला।
अब यहाँ आज यो तीज महोत्सवमा पनि आउनु भएको छ होइन? हामीले यो आयोजना गरेको पनि विशेष तीज महोत्सव होइन, तीजलाई नै एउटा महिलालाई समेटेर बनेको महिला उद्यमशीलतालाई, यो तीजको विषयमा थोरै भनिदिनुहोस् न, किन मनाइन्छ तीज?
यो तीज भनेको नारीहरूको बडा चाड हो। नारीहरूले मनाउनु पर्छ र आफ्नो चेलीबेटीहरूलाई टाढा टाढा गएका चेलीबेटीहरू पनि आमा बुवाको घरमा आएर रमाउँछन् र यहाँ स्टल लागेको हुनाले त्यहाँ के के चिजहरू पाउँछ, चेलीबेटीहरूलाई गिफ्ट दिन पनि सजिलो हुन्छ र एबी न्युजले गरेको हेर्न पनि आएको। र तीज भनेको हाम्रो महान चाड हो, नारीहरूको एकदम यो ठुलो चाड हो, दसैँभन्दा पनि ठुलो चाड हो। पतिको लागि व्रत गरेर चिरायुको लागि कामना शिव महादेवहरूसँग गर्छन्। त्यही कारण नारीहरूले एकदम यो उत्सवको साथ, महाउत्सवको साथ, खुसियालीको साथ मनाउनुपर्छ।
पछिल्लो समय यो तीज मनाउने क्रममा अलिकति विकृतिहरू, भद्दा टाइपको व्यवहारहरू, विकृतिहरू पनि छ गीत सङ्गीतमा भनौँ होइन। अब एक महिना अगाडि दर खाने प्रचलनहरू पनि भइराखेको छ, यो चाहिँ यहाँले कस्तो लाग्छ?
त्यो त मलाई नराम्रो लाग्छ, त्यो त विरोध गर्नुपर्ने, तर विरोधले चल्दैन, अहिले हामीले भनेको हुँदैन। तर यो त हो त नि, तीज एक महिना अगाडिदेखि मान्छन् भने दसैँ पनि एक महिना अगाडिदेखि टिका लगाउँदा भइहाल्यो नि। तडक भडक पनि अब नहुने मान्छेहरूलाई धेरै टडक भडक देखाएर उनीहरूको मानसिकमा पनि दुःख पुग्छ, किनभने हुनेले त गर्छन्, नहुनेले के गर्छ। त्यसकारण सीमामा चाहिँ गर्नुपर्ने, यो कुनै शास्त्र विरोधको कुरा हो, तर हामीले भनेर हुँदैन। अचेलको मानिसहरू हाम्रो रूढिवादीहरूको कुरा मान्दैनन्, तर यो रीतिरिवाजमै नभएको चाहिँ प्रस्ताव निकालेको छ। गानाहरू पनि तडङ भडङ आफ्नो परिवार, आमा बुवा, छोराछोरीहरूलाई पनि नराम्रो असर पर्ने गानाहरूले पनि नराम्रो लागेको छ।
यहाँले त एउटा धेरै वसन्तहरू पार गरिसक्नु भएको छ होइन, यहाँको अनुभवमा तीज हुनुपर्ने चाहिँ कस्तो हो?
तीज हुनुपर्ने जुन दिन दर खाने, पार्वतीले जुन दिन दर खाइन् त्यही दिन चाहिँ आमा बुवा चेलीबेटीहरूलाई आमाहरूले टाढा टाढालाई बोलाएर त्यही रातमा दर खाएर त्यही दिनमै तिजकै दिन नाच गान गर्ने प्रस्ताव थियो हाम्रो। तर अहिले त 2-4 वर्ष अगाडि त यति एक महिनादेखि अगाडि यसरी आएको छ कि त्यो त आएका युवाहरूलाई पनि नराम्रो असर परेको छ। शास्त्रको विज्ञान हो, शास्त्रको नैतिकता नराम्रो गरेका छन्। शास्त्रमा यो छैन। शास्त्रमा त्यो छ भनेदेखि त दसैँ पनि एक महिना अगाडिदेखि मनाउँदा भइहाल्यो नि, ती त 2 महिनादेखि अगाडि मनाउनु पर्ने के हो? अचेल त होटेलमा मनाउँछन्, हामीहरूको जमानामा त होटेलमा मनाउँथेनन्। आमा बाउको आँगनमा छम छम नाचेर सुहागको चिरायु आयुको कामना गरेर पूजा अर्चना गर्दथ्यौँ। तर आजकल त विपरीत छ।
यो तीज मनाउने पनि परम्परागत मौलिकतालाई चाहिँ जगेर्ना गर्नु पर्यो होइन?
जोगाउनु पर्ने यो त पार्वतीले गरेको हो नि त। जुन दिन दर खाइन् पार्वतीले त्यही दिन खानुपर्ने। एक महिना अगाडि त पार्वतीले खानुभएको थिएन। कुनै व्याख्या छैन, कुनै शास्त्रमा छैन, कुनै विधि विधान छैन, रूढीबुढीहरूले पनि यसो गरेको छैनन्। त्यही कारण हजुर धन्यवाद छ तपाईँलाई।
हस्, धन्यवाद। हामीले यो आम्रपाली ब्याङ्केटमा चलिराखेको सनसिल्क तीज महोत्सवलाई आज दोस्रो दिनलाई पनि एउटा सभ्य र भव्य रूपमा मनाउने प्रयास गऱ्यौँ। यहाँहरूलाई हामीले स्टलको बारेमा पनि जानकारी गरायौँ र एउटा तीज कस्तो हुनुपर्छ, अहिले समाजमा तीजले चाहिँ के कस्ता विकृतिहरू ल्याइराखेका छन् भन्ने विषयमा पनि हामीले यहाँ आउनुभएका दर्शकहरूसँग कुराकानी गऱ्यौँ। शान्ति।
जानकारीको लागि धन्यवाद रेखा। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो खबरदाता रेखा श्रेष्ठ। एबी न्युज खबरले महिलाहरूलाई लक्षित गरेर यो तीज महोत्सवको आयोजना हिजोबाट सुरु गरेको छ। महोत्सव आज र भोलिसम्म पनि अझै सञ्चालन हुनेछ। हिजोबाट सुरु भएको र महोत्सवको विषयमा हामीलाई खबरदाता रेखा श्रेष्ठले जानकारी गराउनुभयो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बाजुराको हिमाली गाउँपालिका 2 को रुम्दी स्थित कुवाडी नदी थुनिएको छ। कुवाडी नदी नजिकैबाट पहिरो गएको कारण नदी थुनिएकाले नदी आसपासका क्षेत्रमा आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। कुवाडी नदी र कर्णाली नदीको आसपास क्षेत्रमा कुनै पनि समयमा पहिरोसहित पानीको बहाव बढ्न सक्ने भन्दै गाउँपालिकाले सतर्कता अपनाउन आग्रह छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सुदूरपश्चिम प्रदेश महामन्त्री पारस बाहुन बर्खास्त भएका छन्।
उनलाई सुदूरपश्चिम प्रदेश सभापति प्रकाश विष्टले बर्खास्त गरेका हुन्। बाहुन गत मङ्सिर 13 गते महामन्त्री नियुक्त भएका थिए। संगठन र नेतृत्वलाई असहज, असफल बनाउने विविध क्रियाकलाप गरेको उनीमाथि आरोप छ। लुम्बिनी प्रदेशको यातायात क्षेत्रमा नागरिकले गरेको गुनासो सम्बोधन गर्न र यातायात क्षेत्र सुधार गर्नको लागि कार्यदल गठन भएको छ। उद्योग, पर्यटन तथा यातायात मन्त्रालयका महाशाखा प्रमुख रमेश गौतमको संयोजकत्वमा 10 सदस्यीय कार्यदल गठन गरिएको छ। यातायात क्षेत्रमा देखिएका समस्या समाधानको सुझाव कार्यदलले दिनेछ। अमेरिकाको ह्युस्टन स्थित अपार्टमेन्टमा गोली लागेर मृत अवस्थामा फेला परेकी मुना पाण्डेको संदिग्ध हत्यारा पक्राउ परेका छन्। ह्युस्टन पुलिस डिपार्टमेन्टले सार्वजनिक गरेको विवरण अनुसार संदिग्ध व्यक्ति 51 वर्षीय बबी सिंह शाह हुन्। संदिग्ध हत्याराको फुटेज सार्वजनिक गरेपछि साँझ ती व्यक्ति पक्राउ परेका हुन्।
खास।
अबको पालो एभिन्यू स्याट मौसम। हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। गण्डकी र बागमती प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्न देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशको थोरै स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:41 भयो भने सूर्यास्त साँझ 6:26 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।